हिन्दू राष्ट्र नेपाल बनाउँदैन, सबैलाई चेतना भया। मैले यो मुलुक गोरखनाथ बाबा, माता मनकामना, गोरखकाली माता दिने मेरा शत्रु हुन्। यो नेपाल नेपाल रहँदैन थियो। अरूले टुक्रा टुक्रा पारेर गिद्धीले सिनो नुसे चाहिँ नुसेर लिएर अबदेखि बाचा तेरो पुर्दैन पारिदिए मैले दुःख दिए तेरो म सत्यनाश गरिदिन्छु। हिन्दू राष्ट्र नेपाल बनाउँदैन, सबैलाई चेतना भया। मैले यो मुलुक गोरखनाथ बाबा, माता मनकामना, गोरखकाली माता, पशुपतिनाथ गुरु, 33 कोटी देवी देवताको शक्तिले आर्ज्याको मुलुक नेपाल हो। जबसम्म हिन्दू राष्ट्र नेपाल बन्दैन, सबैलाई चेतना भया, तबसम्म यहाँ शान्ति अमन चयन कायम हुँदैन। म स्वयं श्री पाँच राज पृथ्वीनारायण शाह प्रकट भएर बोल्दैछु। घुस लिने र दिने मेरा शत्रु हुन्। सबैले चेतना भया। मैले नेपालीलाई बचाउनलाई यो नेपाल एकीकृत गरे हो। सबैलाई चेतना भया। यदि मैले यो कार्य नगरेको भए यो नेपाल नेपाल रहँदैन थियो। अरूले टुक्रा टुक्रा पारेर गिद्धीले सिनो नुसे चाहिँ नुसेर लिएर जान्थ्यो। कतिलाई मैले सम्झाएको छु, कतिलाई मैले बुझाएको छु। जसले मेरो निम्तो स्वीकार गरेन त्यसलाई मात्र मैले रक्तपात बगाएको छु। सबैलाई चेतना भया। र मैले मासँग, माता मनकामनासँग मागेको थिएँ, मलाई माता वरदान दिनुहोस्, मैले यो नेपाल राज्य बनाउन सके भने। तर माले मलाई स्वयं प्रकट भएर भन्नुभयो, मलाई सुनको होइन, हिरा मोतीको होइन, मलाई सिम्पल रूपमा, सामान्य रूपमा मन्दिर बनाए पुग्छ भनेर उहाँले आदेश बमोजिम मैले मन्दिर बनाइदिएका हो। नत्र भएले मैले मालाई मेरो गोर्खा दरबारबाट सुन चाँदी हिरा मोतीले सजाएर मनोकामना मातालाई मैले मन्दिर बनाउने भनेर मैले आमासँग वचन दिया हो। सबैलाई चेतना भया। जबसम्म मेरो पुर्खाले यो राज्य हाँक्दैन तबसम्म यो नेपाल तपोभूमिमा सुख शान्ति चयन अमन कायम हुने छैन।
हजुर।
विदेशीले कुदृष्टि लाउने हो। त्यसैले मैले यो राज्यलाई चाहिँ, नेपाललाई चाहिँ एकीकृत गर्ने मेरो चाहना भया।
हजुर।
अहिले पनि कुदृष्टि लाउनेहरू धेरै छन्।
हजुर पृथ्वीनारायण शाह हुनुहुन्छ यति बेला।
हो, स्वयं पृथ्वीनारायण शाह बोल्दैछु।
हजुरको जन्म कहाँ भएको हो?
मेरो गोर्खा जिल्ला गोरखकाली माताको दरबार नै मेरो दरबार हो।
हजुर।
मैले नै उहाँलाई थापना गरे हो।
हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल पनि एकदम म भक्ति भावना, मनकामना माता भनेपछि हुरुक्कै, गोरखकाली माता भनेपछि म हुरुक्कै। म संस्कृति विद्यामा पनि पूर्ण थिएँ। म विभिन्न ठाउँमा गएर मैले पढाए हो।
हजुर।
मैले नचाहँदा नचाहँदै पनि रक्तपात गर्नु परेको थियो।
हजुर। अब तपाईँले आर्जेको यो भूमिमा अहिले सुख शान्ति छैन हैन? यो सबै कारण के हो त? यो के कारणले गर्दा हो?
जबसम्म मेरो पुर्खाले यो देश हाँक्दैन तबसम्म यहाँ शान्ति सुरक्षा हुने छैन। यो सबैलाई चेतना भया।
अब अहिले हजुरको आत्मा केमा छ? के बनेर बस्नु भएको छ हजुर अहिले? यत्तिकै भड्किएको छ कि?
म जहिले पनि गोरखकाली माता र माता मनकामना पशुपतिनाथ गुरुकोमा जहिले पनि म बिन्ती बिसाउँछु, मेरो पुर्खाले नै यो राज्य चलाउनु भनेर मेरो चाहना भया।
हजुर।
अब हजुर पार हुनु भएको छ कि छैन त? हजुर अब कहाँ यत्तिकै बस्नु भएको छ कि भट्किएर बस्नु भएको छ कि हजुरको आत्मा अहिले कहाँ छ?
जबसम्म मेरो पुर्खाको हातमा यो राज्य जाँदैन तबसम्म म चाहिँ भड्किएर हिँड्ने चेतना भया।
अब पार हुनु पर्यो हजुर, एउटा मान्छेको जन्ममा जन्म लिएर राजा बन्नु पर्यो देशको।
म अवश्य प्रकट हुनेछु, म अवश्य प्रकट हुनेछु। यो सबैलाई चेतना भया। म यो घुसखोरी राज्यलाई समाप्त पार्नेछु। म फेरि पुनर्जन्म लिनेछु। मैले यही मागिरहेको छु।
जान्नुभयो?
जानुभयो दर्शन है दक्षिणकालीमा।
यति छुट्टै भन्नुपर्छ यो त। दक्षिणकाली हुनुहुन्छ, कहाँदेखि प्रकट हुनुभयो, कहाँदेखि आउनुभयो अहिले?
म दक्षिणकालीदेखि यहाँ कुदृष्टिहरू नराम्रा गर्नेहरूलाई, नकारात्मक ऊर्जालाई भस्म गर्न स्वयं महादेवले बोलाउनु भएर म आएको हुँ। म के के गर्नुपर्ने म सबै गरेर म जान्छु है चेली।
यो त आज एकछिन
भोलि मलाई लिएर आउने।
के के लिएर आउनु अनि
ल म जाने है त।
दर्शन गराउनुहोस् हामीलाई, दर्शन लिने झाँक्रीको दर्शन
ल आउने।
यति बेला हामीमा बनझाक्री गुरु प्रत्यक्ष चढ्नु भएको छ र हामीले तपाईँहरूलाई चाहिँ बनझाक्री गुरुको दर्शन गराइरहेका छौँ।
लिने।
तपाईँहरूलाई के कस्तो लागिरहेको छ कृपया कमेन्ट अवश्य गर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू सबै हामीलाई भन्न सक्नुहुनेछ। अब हामीले बुझ्ने गरी बोलिदिन पर्यो हाम्रो भाषामा। गुरुदेव, बनझाक्रीको भाषामा बोले पनि हुन्छ। अनि
मेरो मन्त्र उच्चारण गऱ्यो भने तिमीहरूले भाषा बुझ्दैन, त्यसैले म तिमीहरूले बुझ्ने भाषामा बोल्छु।
हजुर, अब मन्त्रद्वारा अलिकति बोलिदिएको भए तपाईँ जस्तै दैविक शक्ति प्राप्त व्यक्तिहरूले बुझ्थे नि त।
बुझेर के गर्नु? शक्ति ज्ञान दिएर राम्रो सत्य मार्गमा लागोस् भनेर गरेको, तर असत्यमा लागेर पैसाको लोभले गरेर सबै तहस नहस पारे यिनीहरूले।
बिस्तारै बिस्तारै गुरु, गुरु बिस्तारै है त गुरु।
भनेपछि यति बेला तपाईँले चाहिँ स्वयं जस्तो जो जसलाई शक्ति दिनुभएको छ उनीहरूले सदुपयोग गरेनन् भन्नुहुन्छ है। नेपालमा गुरु माताहरूबाटै नराम्रो भइरहेको छ भन्नुहुन्छ।
हो, त्यसैले चाहिँ भक्ति भावनाबाट चाहिँ मान्छे टाढिएका छन्।
हजुर हजुर
हामीले कुनै जात पात धर्म केही पनि हामीले सोचेका छैनौँ, केवल हाम्रो भक्ति होस् भन्ने चाहन्छौँ हामी।
हजुर। अब हजुर त बनझाक्री हुनुहुन्छ, हजुरले जात भात कोही भन्नुहुन्न, तर हरेक व्यक्तिको कुल कुलानी हुन्छ, उसको कुल हुन्छ है।
हो, हो,
उसको कुलले त उसको वंशले आफूलाई जसलाई मान्दै आएको छ नि, जुन वंश छ नि, उसले त आफ्नो घर परिवारलाई मात्रै हेर्छ, अन्य वंशकोलाई त्यहाँ नआऊ भन्छ कुलमा।
हो, हो, सही हो। त्यो कुल घरानीको मान्छेलाई बाहेक अरूले प्रवेश चाहिँ निषेधै छ।
अब कुलले छुट्यायो भन्ने कि के भन्ने त यसलाई?
यो पक्षपात केही गरेको होइन, एउटा नीति नियम हुन्छ, त्यसको चाहिँ पालना गर्नुपर्छ।
हजुर
जसरी हाम्रो मन्दिरमा भक्तजनहरू आउँछन् नि, हामीलाई त इच्छा छ हाम्रो मूर्तिमा पूजा गरौँ भनेर, तर किन हामीले त्यस्तो गर्न दिँदैन त पुजारीलाई भने त्यहाँ हाम्रो तान्त्रिक शक्तिबाट जगाएको हुन्छ र त्यहाँ चाहिँ राम्रा पनि आउँछन्, नराम्रा पनि आउँछन्।
हजुर हजुर
राम्राले त सच्चा धर्म लागेर राम्रो गर्छन्, नराम्रोले चाहिँ के गर्छन् भने शक्ति तानेर लिएर नराम्रो काम गर्छन्।
हजुर।
त्यसैले चाहिँ हामीले पुजारीलाई चाहिँ यो कुरा सबै सिकाएर राखेको हुन्छु।
पक्कै पनि तपाईँले भने जस्तै मन्दिरहरूमा पनि शक्तिहरू लुटिन्छ भन्छन् है, तान्त्रिकहरूद्वारा शक्तिहरू खोसिन्छ भन्छन्। के तान्त्रिक?
गुरु अझै मन्त्र पढ सुनाउनु। पहिला त गुरु कति मजाले मन्त्र पढ्नुहुन्छ।
बनझाक्रीहरू त रमाउनुहुन्छ, नाच्नुहुन्छ अरे आफ्नो तालमा है, गीत पनि गाउनुहुन्छ अरे, हामीलाई पनि गीत सुनाइदिएको भए हुन्थ्यो आफ्नो भाषामा।
नम भागे सग भाका झङ्ग भाका झुङ्गु थाक उन्जु झाका झुङ्गु थाका थुकु थाक झुकु झाका झुकु झाकु झाक। तिमीहरूले बुझ्दैन यो मेरो भाषा।
के भन्नुभएको त्यो भाषामा अलिकति हामीलाई बुझ्ने गरी भनिदिनु।
सबैको कल्याण गर्ने म बनझाक्री गुरु। नम थम भाषा खे छ गे झाक जुचा। सबैको कल्याण गर्ने केवल बनझाक्री गुरु हुँ म भनेको।
हजुर, अब हजुर बनझाक्री हुनुहुन्छ है, बनझाक्री कसरी गुरु यो उत्पत्ति भयो हजुरको अलिकति हामीलाई जानकारी गराइदिएको भए हामीले पनि बुझ्न सहज हुन्थ्यो। कसरी तपाईँ
धेरै यो तपभूमिमा नकारात्मक शक्ति ऊर्जा पैदा भयो, घर घरमा नराम्रो शक्तिले बास गराएर सिकायो। त्यसैले भक्ति भावनाको उद्धार गर्न म शिवजीको स्वयं शक्तिबाट उत्पत्ति भएको बनझाक्री गुरु।
अब बनझाक्रीले चाहिँ सानैमा बच्चा बच्चीलाई पनि जङ्गलमा लगेर है ज्ञानहरू दिने, सिकाउने है, कति कति त हराएका पनि छन्, त्यसै गरी नफर्केका पनि छन्।
जसले हाम्रो शक्ति सिक्छ त्यो फर्केर आउँछ, जसले सिक्न सक्दैन टिक्न सक्दैन त्यो विलिन भएर जान्छ।
अब हजुरले कस्ता कस्ता बच्चा बच्ची हुन्छ मान्छेका हुन्छ नि मनुष्यहरू रोज्नुहुन्छ त आफ्नो ज्ञान सिकाउनको लागि?
हो, म सबै भक्तजनहरूलाई धेरै रुचाउँछु, तर त्यस मध्ये कुनै कुनैलाई छानेर लैजान्छ। कालो शक्ति जसले प्रयोग गर्छ त्यसको नाम निशान मेटाउने बनझाक्री गुरुमा।
जस्तो जङ्गलमा लिने भन्नुभयो, जङ्गलमा लगिसकेपछि कस्तो ठाउँमा राख्नुहुन्छ, कहाँ कहाँ लिनुहुन्छ होइन, गुफातिर लिनुहुन्छ कि के खान दिनुहुन्छ?
बाहिरीबाट झरनाको खोल्छ हुन्छ, त्यही भित्र मनुष्यले देख्न सक्दैन, बाहिरबाट झरनाको खोल्चाले छेकेको हुन्छ।
जस्तो अब हजुर त अहिले यो रथमा चढ्नुभयो, आत्मा चाहिँ बनझाक्रीको छ है हामीले मान्यौँ, तर तपाईँ चाहिँ स्वयं कस्तो हुनुहुन्छ? हामीले तपाईँको दर्शन गर्न के गर्नु पर्ला, कहाँ जानु पर्ला स्वयं तपाईँलाई प्रत्यक्ष देख्न?
जो देवी देवताको बास गर्ने भक्ति भावना चेला हुन्छ उसले मेरो स्वरूप अहिले छर्लङ्गै देख्छ।
अब हजुर त बनझाक्री हुनुहुन्छ है, बनझाक्रीसँग मैले धेरै माताहरू गुरुहरूको भिडियो लगेँ, नागदेवी चाहिँ डराउनुहुन्छ, नागदेवी भाग्नुहुन्छ झाँक्रीसँग, किन होला? बनझाक्रीले नागलाई लिने गर्नुहुन्छ र?
म भेट्छु नि त त्यसलाई, मन्त्र लगाउने बेला त्यसलाई बेरेर मैले ठिक पार्छु नि त, त्यो पनि मेरो काम आउँछ नि त झाँक्री विधि सघाउने बेला, त्यही भएर पुचो पुचो भाग्छ।
हजुर हजुर हजुर। पक्कै पनि दर्शक महानुभावहरू, मैले चाहिँ एकजना नाग चढेको बेला मैले बनझाक्रीको फोटो देखाउँदाखेरि उहाँ चाहिँ रुनुभयो है, त्यही भएर बनझाक्रीदेखि नाग डराउनु त रहेछ।
एकदम डराउने हुन्छ।
अनि अर्को कुरा, जुन नागदेवीको नागमणिमा नागको प्राण हुन्छ नागदेवीको होइन, बनझाक्रीले चाहिँ त्यो नागमणि लैजाने गर्नुहुन्छ, खोज्नुहुन्छ भन्छन्, के हो यो साँचो हो?
हो, यो साँचो हो।
त्यो लगेर के गर्नुहुन्छ बनझाक्रीले? त्यो लगिसकेपछि के हुन्छ त्यसमा? त्यो त
त्यसमा तान्त्रिक शक्ति विधि जगाई हामीले चेलालाई ऊर्जा शक्ति दिने हो।
अब त्यसो गर्दाखेरि चाहिँ नागको प्राण चाहिँ जान्छ नि त, प्राण त त्यही नागमणिमा हुन्छ।
हामीले त्यस्तो गरे पनि तिनीहरूलाई दोस्रो जन्म दिन्छौँ।
अब जुन झाँक्री छ है, एउटा मात्र छैन झाँक्रीको रूप, वन झाँक्री, सुन झाँक्री, गिट्टे झाँक्री है।
अरू थुप्रै झाँक्रीहरू छन्। अब तपाईँ त वनमा बस्नुहुन्छ होला, वन झाँक्री हुनुभयो, एउटा सुन झाँक्री पनि छ, एउटा रिटे झाँक्री पनि छ, किन यति धेरै रूप छ झाँक्रीको पनि?
हो हो, यो सबैलाई मैले पशुपतिनाथ गुरु स्वयंले सृष्टि गर्नुभएको सङ्घारको लागि उद्धार गर्न कालो शक्ति पनि त जताततै सिकिरहेको छ नि त, एक्लैले भ्याउँदैन, त्यसैले पञ्चतत्व जन्म गरेको।
जस्तो हजुरको प्रत्यक्ष रूप देख्ने मान्छे डराउँछ, कोही त मर्छ पनि भन्छन्, हो?
हो, यो चेलीलाई पनि धेरै मैले सुन लगेर जाँदाखेरि धेरै बिरामी भएको।
अब हजुर के खानुहुन्छ, आफ्नो कसरी तपाईँले के खाएर बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, हामीलाई त्यो जानकारी गराइदिनुहोस्।
म कुना कन्डारामा झरनाको भित्र बास गर्छु, विभिन्न चेला चेलीलाई टपक्क टिपेर लान्छु, शक्ति प्राण दिएर पठाउँछु फर्काउँछु।
के खानुहुन्छ त हजुरले, के के खानुहुन्छ? जस्तै मान्छेले आफ्नो प्राण धान्नको लागि भोजन खान्छन्, खाना खान्छन् है, खानामा दाल भात तरकारी खान्छौँ हामी, रोटी खान्छौँ। त्यस्तै हजुरले आफ्नो के खाएर बस्नुहुन्छ, जङ्गलमा के खाएर बस्नुहुन्छ हजुर?
म विभिन्न जडीबुटी लिएर खान्छु।
झ्याङ्ग्रो बजाउनुपर्छ कि?
ढ्याङ्ग्रो चाहिन्छ गुरु? चाहिँदैन, उहाँको आफ्नो हो बजाइरहनु भएको छ।
यहाँ बजाइरहेको छु नि मैले। जब यसले मेरो अर्को लुगा लाउँछ तब मात्र म प्रकट भएर झ्याङ्ग्रो बजाउँछु। अहिले स्वयं शिवजी मेरो बासमा बसिराख्नु भएको छ, त्यसैले तन्त्र विद्या मैले गर्न मिल्दैन।
हुन्छ गुरु।
ए,
पशुपतिनाथको दोस्रो रूप हुँ म, त्यसैले शिवजी स्वयं गुरु पशुपतिनाथ मेरो पछाडि उभिएर बसेर मलाई प्रकट भएर पठाउनु भएको छ।
अब हामीले सुन्दै आएका छौँ वन झाँक्रीले त जङ्गलमा थुप्रै धनहरू पनि दिएर पठाउनुहुन्छ अरे लगेको चेलाहरूलाई, के साँचो हो?
त्यो भाग्यमानीले दुःख कष्ट पीडाले भएकोले मात्र पाउँछ।
धन भनेपछि के दिनुहुन्छ, सुन दिनुहुन्छ कि के दिनुहुन्छ?
सुन चाँदी हिरा मोती
हजुर, अहिलेसम्म नेपालमा कतिजनालाई दिनुभयो, कतिजना जति भक्तलाई दिनुभयो हजुरले?
हामीले धेरै भक्त बनाएका, चेला चेली बनाएका छौँ, तर तिनीहरूले सत्य मार्गमा लाग्छु भनी वचन गरेर नकारात्मक शक्तिमा लागिरहेको छ।
अब जस्तो झाँक्रीले त हराएको मान्छेहरूलाई पनि कामदै धाम्दै होइन आफ्नो यो शक्ति देखाएर हराएको मान्छे सामु पनि पुग्नुहुन्छ अरे, हराएको सामानलाई भेटाउनुहुन्छ अरे, कतिको साँचो हो?
तर अहिले यो मैले मन्त्र लो गराउँदै गएका छु, किनभने धेरै नकारात्मक काम गरे चेला चेलीहरूले।
हुन्छ, अब वन झाँक्रीको हजुरले वन झाँक्री हुनुहुन्छ स्वयं, हजुरले चाहिँ अब आशीर्वाद दिनु पर्यो सम्पूर्ण भक्तहरूलाई हजुरका।
म सबै कुना कन्डारामा हिँडिरहेको हुन्छु, सबैमा दृष्टि राखिराखेको हुन्छु र जो मेरो बाटोमा आउँछ त्यसलाई म जाँचेर उसलाई प्रिय बनाएर लिएर जान्छु।
के सोधौँ गुरुमा?
हजुर सोध्नुहोस् न, के के सोध्ने इच्छा छ सोध्नुहोस्। सोध्नुहोस्।
यसलाई पनि म लिएर जान्छु भनेको, तर चेलीले मान्दैन।
अब हजुरले आफ्नो नाचो देखाउन मिल्छ र हामीलाई वन झाँक्रीको?
अहिले मिल्दैन। पशुपतिनाथ गुरु स्वयं हुनुहुन्छ जिउमा।
गुरु नाच्नुहुन्छ होला नि त त्यसो। डमडममा नाच्ने होइन, भजन लगाइदिउँ। हजुरलाई त मनपर्छ नि धेरै। शिवताण्डव हुन्छ।
गुरुले स्वयं रुचाउनुहुन्छ, तर मलाई यस्तो भजन भन्दा तान्त्रिक शक्तिमै म डुबिरहेको हुन्छ।
हजुर।
अब बनझाक्री गुरुले एकपटकमा कतिवटा शरीरमा चाहिँ हजुर कम्पन दिन सक्नुहुन्छ?
एकैचोटिमा मैले लाखौँ करोडहरूलाई कमाउन सक्छु,
हजुर, हिन्दू धर्ममा भएकोलाई मात्र कमाउन सक्नुहुन्छ कि अन्य धर्मलाई,
जसलाई पनि सक्छु मैले, जसलाई पनि मैले चाहे भने त्यसलाई लत्याएर तानेर लिएर ठिक पार्न सक्छु मैले।
अर्को धर्मलाई? हजुर हजुर हजुर
तर मैले चाहदिनँ, त्यही भएर मात्रै हो।
हजुर। अब
तर जब स्वयं शिव पशुपतिनाथ गुरुले आज्ञा गर्नुहुन्छ तब मेरो शक्ति प्रहार गर्नेछु, मैले देखाउनेछु सबैलाई।
हजुर, अब यो सृष्टिकर्ता शिव शङ्कर भोलेनाथ हुनुहुन्छ भने तर यो विश्व ब्रह्माण्डमा किन हिन्दू धर्मभन्दा बढी अरू धर्मका मान्छेहरू छन्?
नमस्ते हजुर, नमस्ते।
कि रूप अरू धर्म भएर स्वयं शिव जानुभएको हो?
हो,
हजुर घरमै छु हजुर।
त्यही हो।
शिव स्वयं पशुपतिनाथ गुरु नै सबै देवी देवताको रूप हो।
अब नेपाल छ नि जुन हाम्रो देश, देवभूमि भन्छ, तपोभूमि भन्छ होइन, जहाँ धेरै ऋषिमुनिहरूले ज्ञान प्राप्त गरे, जो एकदमै भनौँ न हाम्रो अब भगवानहरू देव मन्दिरै मन्दिरको देश भनेर पनि चिनिन्छ। कतिको शक्तिशाली छ यहाँ, दैविक शक्ति कतिको छ नेपालमा चाहिँ भन्नुहोस्?
विश्वमा नै नेपाल जस्तो शक्तिशाली मठ मन्दिरको शक्ति भएको देश अहिलेसम्म कुनै पैदै भएको छैन, कुनै उत्पत्ति भएको छैन देश।
हजुर। अनि भारत पनि त हिन्दू राज्य हो होइन, भारतमा पनि
तर नेपाल जतिको पनि शक्ति भारतमा छैन, छैन।
छैन होइन, त्यही भएर भारतीयहरू चाहिँ यहाँ पशुपतिनाथको दर्शन गर्न आउँछन् हो।
हो, यिनीहरू चाहिँ लोभ भएर आउँछ, लोभ भएर उनीहरूले के सोध्छ, पशुपतिनाथ चाहिँ त्यही उत्पत्ति भइदिए हुन्थ्यो भनेर सोध्छन्। तर म चाहन्न, म नेपाललाई नै उठाउन चाहन्छु।
हजुर, अब अहिले 78 साल छ होइन, अस्ति भर्खरै अब सिन्धुपाल्चोकमा ठुलो बाढी पहिरो आयो, 81 कसैले नसोचेको, आजसम्म त्यस्तो आएको पनि थिएन।
हो, छैन।
यो के कारणले गर्दाखेरि होला?
मन्दिरमा पूजापाठ गर्नु पर्यो, मन्दिरलाई जता पाए त्यता लतारेर लानु भएन, जताततै चाहिँ चर्चहरू बन्नु भएन।
हजुर हजुर। अब धेरै पढे लेखेकाहरू होइन, तपाईँहरूकै आशीर्वादले गर्दाखेरि उहाँहरू सफल हुनुहुन्छ र पछि यो चाहिँ अब पूजापाठ गर्नु ढुङ्गे युगमा फर्कियो भन्छन् होइन, घृणा गर्छन् कतिले, यो मान्छे के खालको हो, कुन दुनियाँमा छ भन्छन्।
हो हो हो।
के भन्न चाहनुहुन्छ त्यस्तालाई, के कस्तो?
जुन तपोभूमिमा जन्मेर 9 महिना कोखमा बसेर जन्मेका जुन हामीले सृष्टि गरेकाले नै हामीले लाख हानेपछि नै नरिसाई को रिसाउँछ त अनि?
हजुर, पक्कै पनि अब हामी अहिले त हामी कुनै शरीरमा छौँ, यो शरीर केही समयपछि माटोमा जान्छ होइन, जलाएर जान्छ, हाम्रो आत्मा चाहिँ सधैँ अमर नै भइरहन्छ, कहिले पशुपन्छीमा जान्छ।
जान्छ। हो
तर यसो हुँदा पनि मान्छे मान्छे बीच घमण्ड छ, मान्छे मान्छे बीच अहमता छ, तँभन्दा म के कम होइन, दाइले भाइ काटेको छ, भाइले दाइ काटेको छ, यस्तो किन अपराधहरू भइरहेको छ हाम्रो यति शक्तिशाली देशमा, देवी देवताहरूको देशमा?
हो हो। यो सब कलियुग हो, कलियुग। हामीले रचेको शास्त्रमा चाहिँ यो एक दिन यस्तै हुनेछ, मनुष्यलाई हामीले जन्म दिएर चाहिँ यस्तै गर्नेछ भनेर हामीले भविष्यवाणी पहिले गरेको छ।
हजुर
र यसमा कोही नराम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्। नराम्रा जतिले हामीले सखा पार्ने भस्मै गर्ने हो, राम्रा जतिलाई चाहिँ अझै राम्रो गर्दै जाने हो हामीले।
बोला आऊ न बोला।
हजुर। अब नेपालको भविष्य आगामी दिनमा कस्तो होला, राम्रो होला कि नराम्रो होला, कस्तो होला?
अझै गाह्रै छ, गाह्रो छ।
अझै गाह्रो छ है।
फर्मै भएर राखेन फर्म भएर राखेन र म।
जबसम्म म खुसी हुँदिनँ तबसम्म नेपालमा केही उखाल्नेवाला छैन कसैले।
हजुर।
जस्तो सुकै मै हुँ आएर भनेर गरे पनि त्यसले केही गर्नेवाला छैन।
अब हजुरलाई खुसी बनाउनलाई चाहिँ नेपाली जनताहरूले के गर्नु पर्ला? तपाईँको लागि केही पूजापाठ गर्नु पर्ला कि केही के गर्नु पर्ला? यो अघि भन्नुभयो जुन धर्म परिवर्तन नगर्ने, आफ्नो कुल कुलानी मान्ने होइन।
हो हो
नेपालकै अहिले कुलको कुरा गर्ने हो भने देवी देवताहरू 80% भन्छ नि, 80% भन्दा बढीले चाहिँ अहिले बिर्सेका पनि छन् होइन, तिनले सुधार्नुपर्छ हो।
हो, सुधार्नै पर्छ पक्कै। सुधारेन भने म भस्म गरिदिन्छु, भस्म, भस्मेश्वर बनेर म भस्म गरिदिन्छु।
हजुर। अब यहाँ हामी अहिले मनोकामना माताको यो आसनमा छौँ होइन। अहिले हामीले एकदम यो दियो बलिरहेको छ, जुन दियो, अब यो दियो बाल्दैमा देशमा शान्ति आउँछ भनेर जुन मनोकामना माताको दासी हुनुहुन्छ होइन, उहाँ जेनी श्रेष्ठज्यूले भन्नुभएको छ र साथै यो रथले पनि भन्नुहुन्छ हो। अब यो दियो बाल्दैमा त्यस्तो देशमा जुन अनिष्ट हुन लागेको छ त्यसलाई शान्ति हुने त्यस्तो केही के छ, यो शक्ति के छ भनिदिनु त।
हुन्छ, यो हाम्रो शक्ति स्वरूपले हामीले मार मैले सल्लाह गरेर यिनीलाई हामीले बाटोमा हिँडाएको, यसो गर उसो गर भनेर।
हजुर। अब यो दियो चाहिँ कति 1.5 वर्ष 1-2 वर्षसम्म बालिरहनुपर्छ र माताले स्वयं आफै जागेर, देवी जागेर मनोकामना मन्दिरमा लिनुपर्छ भन्ने छ।
हो,
अब यसमा कतिको भक्तजनहरूले साथ देलान्, अब हजुरले साथ दिने बनाइदिनु पर्यो गुरुदेवले चाहिँ होइन।
म स्वयंले रचेको हो र माता मनोकामनाको सल्लाहले यो कुरा तय भएको हो र अवश्य भक्तजनहरू चाहिँ ठाउँ अट्टी नअट्टी हुनेछ।
हजुर।
हामी गराउँछौँ यो काम।